अब युवाहरू अहिले हिजो जुन एउटा राजनीतिक स्वरका साथ अगाडि आए, अब त्यो स्वरलाई प्रयोग गर्न फेरि सबै एकीकृत भएर अगाडि आउन सकिरहेका छैनन्। अब एकीकृत भएर अगाडि नआउँदा उनीहरूको मागले उनीहरूलाई नै किच्छ। उनीहरूको संविधान सुधारको माग पुरा नभएर उनीहरू नै दमन पर्न सक्ने सम्भावना यो अहिले जाल झिल त्यतापट्टि गइराखेको छ। यसमा उनीहरू सचेत भएन भने, जस्तो अहिले अब कसैले आफूलाई कस्तो अस्थिरता आयो भने बालेनले त्यहाँ त्यो गृहमन्त्री के अर्याललाई हटाउने कुरो गर्न थाले। अब यस्ता क्षुद्र स्वार्थ 6 महिनाको लागि मन्त्री छान्यो भनेको कुरो अक्षरशः मानेन भनेर हटाउने, अब भोलि कसलाई चित्त नबुझ्दा सुशीलाजीलाई हटाउने। अब योभन्दा पनि समग्रमा आन्दोलनको माग पुरा गर्नेतिर होइन, आफ्ना क्षुद्र स्वार्थतिर जाने खालको मनोवृत्ति चाहिँ युवाहरूको बिचमा आयो भने यो त देशको लागि अर्को ठुलो भयङ्कर दुर्घटना हुन्छ। त्यो दुर्घटनाले युवाहरूमाथि दमनको चक्र बल्छ। त्यस कारण मलाई लाग्छ, म अहिले पनि आग्रह गर्छु युवाहरू, तपाईँहरू युनाइट हुनुहोस्। तपाईँको माग जुन संविधान संशोधनको माग थियो, भ्रष्टाचारको नियन्त्रण गर्ने जुन माग थियो, अनि त्यो माग पुरा गर्नको लागि सरकारलाई त्यो अधिकार दिएर, किन अहिलेको सुशीला सरकारलाई त अधिकारै छैन, त्यो म चाहिँ चुनाव गर्ने अधिकार छ। चुनाव त यसै पनि 84मा चुनाव त भइहाल्थ्यो।
म्यान्डेट नै चुनावको लागि मात्रै हो।
भनिसकेपछि त होइन, पहिले संविधान संशोधन गरेर यो संशोधन गर्दाखेरि कहाँ संविधान सभा कहाँ सर चाहिन्छ भने यो संविधान सभाले मात्रै गर्ने विषय भए त्यो 47को संविधान जो राजतन्त्र फेर्नै पाइँदैन भन्ने संविधान थियो, त्यो संविधान किन फेरियो त? जनआवाजले फेरिया हो। म चाहिँ अहिले पनि जनआवाज आइसकेपछि मलाई छ क्याबिनेटलाई विधायकी अधिकार दिएर संविधान संशोधन गर्न सकिन्छ। यो जनआवाजको बलमा हुने हो। हिजो 46 सालमा पनि त पञ्चायती संविधान जनआवाजले चाहिँ पञ्चायती संविधान बदलियो। त्यो बदलिएको संविधानमा निर्दलीय राजा बहुदलीय राजा भए मा चाहिँ, अनि पञ्च पनि बहुदलमा आएर मा चाहिँ चुनावमा प्रक्रियामा अगाडि आए। 63 सालमा पनि अनि राजाले गणतन्त्रलाई स्वीकारे, गणतन्त्र स्वीकारेर उनी पनि गणतन्त्रको संविधान अन्तर्गतको एउटा नागरिक भएर देशमा बसे। अनि जति राजावादी थिए उनीहरू पनि गणतन्त्रको संविधानमा पार्टी खोलेर चुनावमा आए भन्दा उनीहरूले त्यो परिस्थितिलाई, त्यो सुधारलाई स्वीकारे। भनेपछि अहिलेका नेताहरूले पनि यो जेन्जीको विद्रोह, यत्रो ठुलो विद्रोह, यत्रो ठुलो आक्रोश आइसकेपछि त्यो आवाजलाई स्वीकार्नु पर्थ्यो, त्यो आवाजलाई स्वीकारेर संविधानलाई सुधार्नु पर्थ्यो। अनि जो गनाएका नेताहरू छन्, जो आक्रोशित नेताहरू छन्, जो अहिले पनि बाहिर निस्किन सकिराखेका छैनन्।